कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका 33वटा एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर, परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले राष्ट्रिय चिया दिवस विशेष कार्यक्रम बनाएका छौँ। स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार भन्ने नाराका साथ यो वर्षको राष्ट्रिय चिया दिवस मनाइँदैछ। राष्ट्रिय चिया दिवस प्रत्येक वर्ष वैशाख 15 गते मनाइन्छ, जुन दिन नेपालमा औद्योगिक रूपमा चिया खेती सुरु गरिएको दिनको सम्झनामा यो दिवस तय गरिएको हो। नेपालमा पहिलो पटक औपचारिक रूपमा विक्रम सम्वत 1993 सालको वैशाख 15 गते चिया खेतीको थालनी भएको थियो। त्यो दिन इलामको केन्ट चिया बगानमा पहिलो पटक चियाको बिरुवा रोपिएको थियो, जसलाई नै राष्ट्रिय चिया दिवसको रूपमा मनाउन थालिएको हो। राष्ट्रिय चिया दिवस किन मनाइन्छ त? यसकै सेरोफेरोमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक एवं प्रवक्ता डाक्टर दीपक खनाल। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक एवं प्रवक्ता डाक्टर दीपक खनालज्यूलाई धेरै धेरै स्वागत छ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। चिया र कफी जस्ता चाहिँ नगदे बालीहरू जसले उच्च मूल्य उपलब्ध गराएका छन् देशलाई र देशको समृद्धिमा एउटा आधारको रूपमा भूमिका निर्वाह गरिरहेका छन्, यहाँहरूले पनि यस्ता महत्त्वपूर्ण बालीहरूको बारेमा चाहिँ सार्वजनिक मिडियाबाट छलफल र चर्चा चलाउने प्रयत्न गर्नुभएको छ। यहाँहरूलाई धन्यवाद।
यसपालि हामीले 29औं राष्ट्रिय चिया दिवस मनाउँदैछौँ। चिया दिवस मनाउन कहिलेदेखि सुरुवात भयो?
हजुर,
कुराकानीको सुरुवात यहीँबाट गरी डाक्टर साहब।
अब यहाँले अहिले जुन 29औं राष्ट्रिय चिया दिवस भनिरहँदाखेरि त्यही जुन हाम्रो क्रमाङ्क हो, हरेक वर्षको चाहिँ नि चिया दिवसलाई हामीले एउटा अङ्क दिने गरेका छौँ। 29औं भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने 29 वर्ष अगाडिदेखि बोर्डको स्थापना भएको 2049 सालको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐनको आधारमा विक्रम सम्वत 2050 सालमा बोर्डको चाहिँ स्थापना भएको हो यो। र 50 सालमा स्थापना भएको बोर्डले आज चाहिँ 29औं राष्ट्रिय चिया दिवस मनाइरहँदाखेरि यहाँहरूलाई मैले जानकारी गराउँ, यहाँको मिडिया मार्फत जानकारी गराउँ, 29 वर्ष अगाडिदेखि हामी निरन्तर रूपमा वार्षिक रूपमा चाहिँ वैशाख 15लाई हामीले राष्ट्रिय चिया दिवस मनाउने प्रचलनका साथ अगाडि बढिरहेका छौँ।
यो चिया दिवस मनाउनुको औचित्य अनि उद्देश्य चाहिँ के होला त डाक्टर साहब?
यहाँलाई मैले जानकारी गराउँ, अब वास्तवमा नेपालमा चियाको इतिहास त अलिकति लामै छ। चियारोपणको इतिहास लगभग 160 वर्षभन्दा चाहिँ बढीको चियारोपणको इतिहास छ। तर अब हाम्रो चाहिँ के भयो भन्नुहुन्छ भने हामीले जब नेपाल सरकारले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड 2050 सालमा चाहिँ स्थापना गर्यो, त्यस पछाडिदेखि चाहिँ अलिकति व्यावसायिकतालाई, चिया र कफी दुवैमा व्यावसायिकतालाई चाहिँ प्रवर्धन गर्नुपर्दछ भन्ने मूल उद्देश्यका साथ नै हामीले चिया दिवस पनि मनाउन सुरु गर्यौँ र कफी दिवस पनि मनाउन सुरु गर्यौँ। भलै चिया र कफीका दिवसहरू चाहिँ वार्षिक रूपमा चाहिँ फरक फरक मितिमा पर्न आउँछ। अहिले चाहिँ के छ भने चिया व्यवसाय प्रवर्धनका लागि एउटा मात्रै समूह, एउटा मात्रै व्यवसायी, एउटा मात्रै सङ्घ, एउटा मात्रै संस्थाले आफ्नो निजी प्रयत्न र प्रयासले मात्रै हाम्रो उद्देश्य र यसको चाहिँ सार्थकता प्राप्त गर्न सक्दैन। तसर्थ हामीले चियाको व्यावसायिक प्रवर्धनको लागि सबैभन्दा तल रहनुभएका किसानहरू जसले चाहिँ चियाको रोपण गरेर हरियो पत्तीहरू उत्पादन गर्नुहुन्छ, त्यस्तै गरेर ती हरियो पत्तीहरू टिप्ने र त्यसलाई चाहिँ प्रशोधन कारखानामा लगेर प्रशोधनका क्रियाकलापमा संलग्न रहेका श्रमिक मजदुर दाजुभाइहरू, त्यस्तै गरेर चाहिँ चियालाई प्रशोधन गर्नको लागि चाहिँ आफ्नो लगानीका साथ निजी र सहकारी क्षेत्रबाट स्थापित भएका चाहिँ कल कारखाना सञ्चालक उद्योगी व्यवसायीहरू, त्यस्तै गरेर नेपालमा उत्पादन भएको चिया जुन चाहिँ अब हामीले दाबी गरिरहेको, क्लेम गरिरहेको अत्यन्तै गुणस्तरको चिया छ, यो गुणस्तरको चियालाई चाहिँ आन्तरिक रूपमा खपत गर्नका लागि आन्तरिक बजारको प्रवर्धन गरिरहनुभएका र वैदेशिक अथवा इन्टरनेसनल मार्केटसम्म पुर्याउने चाहिँ मार्केटिङको भूमिका निर्वाह गरिरहनुभएका विभिन्न भ्यालु चेनमा काम गर्ने सबै मानिसहरूले यो हाम्रो दिवस हो र यसको अपनत्व हामीले महसुस गर्न पाउनु पर्दछ र नेपालमा चियाको व्यावसायिक प्रवर्धनका लागि हामी सबैको चाहिँ सामूहिक प्रयत्न छ भनेर हामीले यसलाई एउटा खुसी उत्सव र चाहिँ एउटा सेलिब्रेसनको रूपमा मनाउँदै आएका छौँ। र यसले हामीलाई चाहिँ एउटा लेसन र एउटा चाहिँ अनुभूति पनि के गराउँदछ भने चियाको वास्तविक व्यवसाय प्रवर्धन गर्ने हो भने हामी सबै एक ठाउँमा हुनुपर्दछ र हाम्रा चाहिँ कमी कमजोरीहरूलाई सामूहिक रूपमा चाहिँ अन्तर्क्रिया गरेर, बहस गरेर, छलफल गरेर हामीले यी समस्याहरूको निदान गर्नुपर्दछ र राम्रा पक्षहरूलाई आत्म अनुभूतिका साथ अझै राम्रो गर्न सकौँ भन्ने चाहिँ हामीमा एउटा इन्करेजमेन्ट पनि प्राप्त होस् भनेर हामीले सामूहिक रूपमा विगत 29 वर्षदेखि हामी यो राष्ट्रिय चिया दिवस वैशाख 15 गते मनाउँदै आइरहेका छौँ।
हामीले यसरी चिया दिवस मनाइरहँदा चिया उद्योगहरूको पनि त आफ्नै खालका चुनौतीहरू छन् होला। यो चुनौतीहरूलाई चाहिँ कसरी चिरेर अगाडि बढेको छ त्यो पनि बुझ्न मन लाग्यो।
चिया उद्योग मात्रै भन्यौँ भने हामीले चाहिँ प्रशोधनको कामलाई हेर्ने कारखानाहरूलाई हामीले बुझ्ने गर्छौँ, तर यहाँले इन्डिकेट गर्न खोज्नुभएको चिया उद्योग मेरो बुझाइमा समग्र भ्यालु चेनका कामहरू र क्रियाकलापहरूलाई चिया उद्योगभित्र समावेश गरेका छौँ हामीले। हरेक क्षेत्रमा चुनौतीहरू, हरेक क्षेत्रमा चाहिँ समस्याहरू त हुन्छन् नै। अब अहिले हाम्रो चाहिँ मूलभूत समस्या भनेको चाहिँ चियाको रोपण गर्ने साना किसानहरूको आफ्नै प्रकृतिका समस्याहरू छन्। त्यस्तै गरेर चाहिँ अलिकति ठुला स्टेट फार्मिङहरू छन् जसलाई हामी चाहिँ चिया बगान भन्ने गर्दछौँ। ती चिया बगानहरूका पनि आफ्नै प्रकृतिका समस्याहरू छन् भने प्रशोधक जो कारखाना सञ्चालन गर्नुहुन्छ उहाँहरूका पनि आफ्नै समस्याहरू छन् र बजार व्यवस्थापन गर्ने अथवा मार्केटिङको सेक्टरमा काम गर्ने चाहिँ जुन भ्यालु चेनमा काम गर्ने स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूका पनि समस्याका प्रकृतिहरू आफ्नै प्रकारका छन्। तर सामान्यतया भन्दाखेरि अब अहिले चाहिँ के छ भने हामीले चिया क्षेत्रलाई विस्तार गर्नुपर्ने अवस्था छ, किनभने हामीले चाहिँ हिजो तत्कालीन राजा वीरेन्द्रको पालामा चाहिँ नेपालको पूर्वी भूभागमा अवस्थित केही जिल्लाहरू, मुख्यतः 5वटा जिल्लाहरू जस्तो चाहिँ झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुमलाई चाहिँ चियाका रोपण क्षेत्र अथवा चियाका हब भनेर चाहिँ तत्कालीन सरकारले तत्कालीन व्यवस्थामा चाहिँ त्यो प्रवर्धन र प्रमोसनका कामहरू गरिएका थिए। तर अब अहिलेको परिवेश र परिवर्तित सन्दर्भमा के छ भन्नुहुन्छ भने चिया यी 5वटा जिल्लामा मात्रै सीमित नभएर र पूर्वमा मात्रै सीमित नभएर चाहिँ देशको चाहिँ विभिन्न भूभागमा चिया रोपणहरू बिस्तारै क्रमिक रूपमा पुगिरहेका छन्। र अहिले हाम्रो चाहिँ हावापानी र माटो त्यस्तै गरी अन्य सम्भावनाका आयामहरूलाई हेर्ने हो भने वास्तवमा चियारोपण चाहिँ हामीले देशैभरि लान सक्छौँ भन्ने हाम्रो अध्ययनहरूले पनि देखाएका छन्। त्यसो हुँदा अहिले हामीले क्रमिक रूपमा हिजो 5वटा जिल्लामा सीमित रहेको चियारोपणलाई अहिले 18-20वटा जिल्लासम्म पुर्याइसकेका छौँ। तथापि यो अझै पनि सन्तोषजनक छैन र यसलाई अझै यसको सम्भाव्यतालाई हेर्ने हो भने अझै हामीले अगाडि लिएर जान सक्छौँ। त्यसो हुँदाखेरि हामीले चाहिँ नि के मनन गर्नु पर्यो भने अहिलेको मूलभूत रोपण क्षेत्रमा देखिएको चाहिँ नि हाम्रो एउटा चुनौती भनौँ या समस्या भनौँ, हामीले चाहिँ नि चियालाई देशव्यापी रूपमा रोपण गर्नुपर्ने छ र यसका लागि हामीले किसानहरू र त्यस्तै गरेर चाहिँ नि चिया उद्योगमा चाहिँ संलग्न हुन चाहने अलिकति ठुला उद्यमीहरूलाई पनि आकर्षण गर्नुपर्नेछ। हाम्रो क्षेत्र विस्तार गर्नुपर्ने अवस्था अहिले देखिएको छ। त्यस्तै गरेर अब उद्योग प्रशोधनमा पनि हामीले अलिकति नयाँ प्रविधिहरू भित्र्याउनु पर्ने, हाम्रो चिया गुणस्तरको त छँदैछ, त्यो गुणस्तरको चाहिँ कन्टेन्ट भएको पातहरूलाई हामीले चाहिँ विश्व बजारमा व्याप्त प्रविधिहरूको प्रयोग गरेर अझै राम्रो खालको चाहिँ प्रशोधनको मोडालिटीमा लानुपर्ने जरुरी पनि छ। यसो हुँदाखेरि हाम्रा चाहिँ हरेक भ्यालु चेनका आफ्नै प्रकृतिका चाहिँ समस्याहरू छन् र ती समस्याहरू निराकरणको लागि बोर्डले नेपाल सरकारको तर्फबाट केही निर्दिष्ट कार्यक्रमहरू डिजाइन गरेर एउटा उद्देश्यका साथ अगाडि बढिरहेकै छ।
यहाँले भन्नुभयो नेपालका प्राय सबै जिल्लामा नै चियाको बोट रोपन गर्न सकिन्छ भनेर। यसको लागि हावापानी कस्तो चाहिन्छ त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
नेपालको वर्तमान तपाईँको अनगोइङ कन्टेस्टलाई हेर्नुहुन्छ भने नेपालमा सामान्यतया ब्रोडली स्पिकिङ चाहिँ दुई प्रकारको चियाहरू हामीले उत्पादन गरिरहेका छौँ। एउटा चिया भनेको चाहिँ प्लेन ल्यान्डमा, जो तराईको चाहिँ भूभागमा हामी एउटा चिया उत्पादन गर्छौँ र त्यो चिया भनेको चाहिँ सिटिसी चिया भन्ने गर्छौँ। त्यसलाई सिटिसी चिया भनेको हाम्रो धुलो चिया हो, जुन धुलो चिया हामी दैनिक रूपमा चाहिँ अब हामीले उपभोग गरिरहेको हाम्रो ट्रेन्ड, हाम्रो प्रचलन कस्तो छ भन्नुहुन्छ भने दुध चिनीसँग मिसाएर हामी जुन दुध लगाएको चिया भन्छौँ त्यो चाहिँ धुलो चियाबाट बन्छ, त्यसलाई सिटिसी भन्ने गर्छौँ। र यो चाहिँ मूलतः चाहिँ तराईमा, अझ भनौँ यो चिया चाहिँ तराईमा पनि नेपालको चाहिँ झापा जिल्लामा मात्रै यो उत्पादन गरिरहेको छ। यद्यपि पहाडमा पनि सिटिसीको चाहिँ प्रोसेसिङ गर्ने केही कारखानाहरूले आफ्नो कार्यहरू चाहिँ प्रारम्भ गरिरहेका छन्। अब अर्कातर्फ हेर्नुहुन्छ भने पहाडी भूभागमा चाहिँ जुन पाते चिया भन्छौँ, तपाईँ हामी सबैले बुझ्ने भाषामा भन्दाखेरि यो पाते चियालाई चाहिँ हामी अर्थोडक्स टी भन्ने गर्दछौँ, अर्थोडक्स चिया भन्ने गर्दछौँ। र यो अर्थोडक्स चियाको चाहिँ प्रोसेसिङ प्रविधि फरक हुन्छ र यो चिया चाहिँ सामान्यतया हामीले चाहिँ दुध पनि मिसाउँदैनौँ, किनभने यसले दुध मिसाउँदाखेरि कलर सामान्यतया आउँदैन र आउनका लागि पनि चाहिँ अलिकति बढी टेम्परेचरमा यसलाई उमाल्नु पर्ने, तथापि चाहिँ सिटिसीको जस्तो कलर यसले दिन सक्दैन र यसलाई चाहिँ हामीले चिनी लगायतका अन्य स्विट कुराहरूसँग मिसाएर पनि खाने गर्दैनौँ। अब विश्व बजारको चियाको कन्जम्सनलाई हेर्नुहुन्छ भने अर्थोडक्स चिया चाहिँ बढी कन्ज्युम हुने गरेको पाइन्छ। तथापि हाम्रो चाहिँ अब यो दक्षिण पूर्वी एसियामा मूलतः चाहिँ भारत, नेपाल लगायतका देशहरूमा चाहिँ सिटिसी दुध लगाएको चियाको व्यापकता पनि पाइन्छ। त्यसले गर्दा अब नेपालको सन्दर्भमा हामीले पहाडी भूभागमा चाहिँ बढी अब क्लाइमेटले फेभर गर्ने हुँदाखेरि चाहिँ हामी अर्थोडक्स चियाको उत्पादन र प्रशोधन गर्ने गर्दछौँ भने तराई भूभागमा चाहिँ हामीले सिटिसी चियाको उत्पादन र प्रशोधन गर्ने गरिरहेका छौँ। अहिले हाम्रो मात्रात्मक उत्पादनलाई हेर्नुहुन्छ भने लगभग हामी चाहिँ यहाँलाई एउटा तथ्याङ्कमै कुरा गर्नु पर्दाखेरि पनि 2 करोड 70 लाख केजी चिया, मेट्टी भन्छौँ हामी, तयारी अवस्थाको चिया उत्पादन गर्छौँ 2 करोड 70 लाख केजी। त्यसमा लगभग लगभग पुग नपुग तपाईँको चाहिँ 2 करोड केजी चिया त हाम्रो धुलो चिया मात्रै उत्पादन हुन्छ र बाँकी चाहिँ हाम्रो पहाडी क्लाइमेटमा उत्पादन हुने, पहाडी भूभागमा उत्पादन हुने चाहिँ नि अर्थोडक्स चिया, जो अलिकति हाई प्राइसिङको पनि हुन्छ, उच्च मूल्यको चिया अर्थोडक्स भनेको चाहिँ। र त्यो चाहिँ नि यसरी हामीले चाहिँ नि सामान्यतया मैले यहाँलाई भने ब्रोडली स्पिकिङ चाहिँ हाम्रो चिया एउटा क्लाइमेटिक दृष्टिकोणले, ल्यान्ड टोपोग्राफीको दृष्टिकोणले या भनौँ चाहिँ नि अब अल्टिच्युडको दृष्टिकोणले पनि हामी चाहिँ नि अर्थोडक्स चिया चाहिँ अलिकति पहाडी भूभागमा, हिल्ली रेन्जमा र चाहिँ सिटिसी चिया चाहिँ नि हामी तलको अलिकति गर्मी तापमान अनि त्यही प्रकृतिको क्लाइमेट, त्यही प्रकृतिको भूभाग, समतल भूभाग, त्यसमा पनि अघि मैले यहाँलाई सुरुमै जानकारी गराएँ, त्यो चाहिँ हाम्रो प्लेन ल्यान्ड र झापा जिल्लामा चाहिँ उत्पादन भइरहेको छ।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रमलाई आज हामीले राष्ट्रिय चिया दिवस विशेष बनाएका छौं र कुराकानी गरिरहेका छौं नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक एवं प्रवक्ता डाक्टर दीपक खनाल। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। नेपालको चिया उत्पादन उच्च गुणस्तरको छ भनिरहँदा हामीले त्यो अनुसार फाइदा लिन सकिरहेका छैनौँ पनि भनिन्छ नि त, हो?
हजुर हजुर, यो एउटा बिटर रियालिटी हो, यो एउटा चाहिँ तितो यथार्थता यहाँले उजागर गर्नुभयो र वास्तवमा त्यो कुरामा हामी पनि चिन्तित पनि छौँ। यसको मूल कुरा चाहिँ यहाँ यसलाई कसरी चाहिँ हामीले प्रस्तुत गर्न सक्दछौँ भने, जस्तो हामीसँग अघि नै मैले भने 2 करोड 70 लाख केजी चिया अथवा त्यसलाई मेट्रिक टनमा भन्ने हो भने तपाईँको 27,000 मेट्रिक टनभन्दा बढी चिया चाहिँ हामी वार्षिक रूपमा उत्पादन गरिरहेका छौँ र त्यो उत्पादित चियाको चाहिँ नि तपाईँको लगभग लगभग हामी चाहिँ नि 13,000 मेट्रिक टन भनेको लगभग कुल उत्पादनको 45% भन्दा बढी चिया चाहिँ हामीले निर्यात गरिरहेका छौँ। अहिलेको हाम्रो तथ्याङ्क मैले भनेको चाहिँ अलिकति एभरेजमा पनि हुनसक्छ यो तथ्याङ्क। अब यसरी 13,000 मेट्रिक टन चिया चाहिँ निर्यात गरिरहँदाखेरि यहाँलाई एउटा कुरो जानकारी गराउँ, कुल निर्यातको 97-98% चिया चाहिँ हामी मात्रै भारतमा निर्यात गरिरहेका छौँ। अब भारतको निर्यात व्यापारमा हामीलाई केही दुःखका साथ भन्नुपर्दछ, केही चाहिँ हामीलाई चाहिँ प्रतिकूलताहरू छन्। एउटा प्रतिकूलता भनेको त के हो भन्नुहुन्छ भने हामीले हाम्रा चाहिँ कन्साइनमेन्टहरू, चिया बोकेका कन्साइनमेन्टहरू, गाडीहरू हामीले चाहिँ भारतीय नाकामा पठाउँदा चाहिँ विभिन्न प्रकारका समस्याहरू वर्षेनी हामीले झेलिरहेका छौँ। जस्तो कुनै ल्याबसँग सम्बन्धित समस्याहरू, प्रयोगशालासँग सम्बन्धित समस्याहरू, कुनै गुणस्तरसँग सम्बन्धित समस्याहरू, यस्ता प्रकृतिका चाहिँ समस्याले गर्दा हाम्रा गाडीहरू रोकिने र ती गाडीहरू चाहिँ डिटेन्सनमा राखिने, डिटेन्सनमा राखिएपछि हामीले चाहिँ डिटेन्सन चार्ज पनि तिर्नुपर्ने, बन्दरगाहको चार्ज पनि तिर्नुपर्ने र यसले के गरिरहेको छ भने हाम्रा चाहिँ चिया उत्पादक र निर्यातक व्यापारी, जुन नेपाली समाजभित्रका चाहिँ चिया निर्यातक व्यापारी साथीहरू हो, उहाँहरूलाई डिस्करेज गरिरहेको छ चिया व्यवसायमा एउटा। अब दोस्रो भनेको चाहिँ झन् अहम प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने जुन मूल्य चाहिँ विश्वका अन्य बजारहरूमा हाम्रो नेपाली चिया निर्यात व्यापारबाट प्राप्त गर्न सक्दछौँ भन्ने हामीले अनुभूत गरिरहेका छौँ अथवा हामीलाई चाहिँ अन्य बायरहरू, अन्य देशका चाहिँ चियाका क्रेताहरूले तपाईँहरूको चियाको मूल्य यस्तो हुनु पर्दथ्यो भनेर हामीलाई जुन सजेस्ट गर्नुहुन्छ त्यो लेभलको मूल्य चाहिँ हामीले धेरै वर्ष भइसक्यो, आजका वर्षसम्म, आजको समयसम्म हामीले भारतीय बजारबाट पाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भने हामी गुणस्तरमा अब्बल छौँ। अब्बल भएको कुरा चाहिँ नि यहाँलाई मैले एक दुईवटा चाहिँ प्रमाण मार्फत पनि प्रस्तुत गर्न सक्छु। जस्तो कि हामीले सन् 2022मा चाहिँ सेप्टेम्बरमा हाम्रो चाहिँ नेपालको चिया चाइनाको एउटा इन्टरनेसनल टी कम्पिटिसन फोरममा इन टर्म्स अफ क्वालिटी गुणस्तरका दृष्टिकोणले प्रतिस्पर्धा गर्दाखेरि हामीले चाहिँ 10-12वटा चाहिँ अत्यन्तै राम्रा खालका चाहिँ गोल्डन अवार्डहरू, ग्रान्ड गोल्डन अवार्ड पनि पाएका छौँ। गोल्डन अवार्डभन्दा माथिको ग्रान्ड गोल्डन अवार्ड पनि पाएका छौँ भने त्यस्तै गरेर चाहिँ हामीले अमेरिकाको लस भेगसमा भएका चाहिँ चियाका गुणस्तर परीक्षणहरूमा पनि पुरस्कृत भएका छौँ, सम्मान प्राप्त गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ बेलायतमा भएका यस्ता प्रतिस्पर्धाबाट पनि चाहिँ पुरस्कृत भएका छन् हाम्रा चियाहरू। अब यी दृष्टान्तहरू र यी प्रमाणहरूको आधारमा हामीले बोल्नै पर्दैन कि हाम्रो चियाको गुणस्तर राम्रो छ। यसको अर्थ यो होइन कि फेरि अब हामी चुप्प लागेर सन्तोष मानेर बस्नुपर्छ, किनभने विश्व प्रतिस्पर्धी बजारमा गइरहेको बेलामा हामीले हाम्रो गुणस्तर अझै बढाउनेतर्फ ध्यान त दिनुपर्दछ। तर हाम्रो गुणस्तर एउटा दृष्टिकोणले प्रामाणिक भइसकेको अवस्थामा पनि हामीले जुन भारतीय बजारमा चाहिँ 97-98% कुल निर्यातको चाहिँ मात्रा हामी निर्यात गर्छौँ, त्यहाँबाट चाहिँ हामीलाई सुखद खालको रेस्पोन्स, सुखद खालको चाहिँ एउटा चाहिँ ट्रान्ज्याक्सन, टी ट्रान्ज्याक्सन हुन नसक्दाखेरि यसले अलिकति हाम्रा व्यवसायमा, हाम्रा उद्योगीहरूमा, हाम्रा किसानहरूमा अथवा चियाको चाहिँ व्यवसायमा संलग्न स्टेक होल्डरहरूमा चाहिँ एक खालको नैराश्यता बेला बेलामा प्रकट गर्दछ। तथापि यसलाई हामीले चाहिँ अझै नैराश्यतालाई चाहिँ हाम्रो बलको रूपमा अथवा लेसनको रूपमा लिएर अगाडि बढेर आगामी दिनमा भारत मात्रै होइन, हाम्रो चिया निर्यातको चाहिँ वैकल्पिक बजारहरू छन् भनेर ती बजारहरू एक्सप्लोर गर्ने क्रममा पनि अगाडि बढिरहेका छौँ।
नेपालका चिया भारतमा कच्चा पदार्थको रूपमा निर्यात हुन्छन् अनि त्यसपछि भारतीय कम्पनीहरूले आफ्नो लेबल लगाएर विश्व बजारमै पुगिरहेको छ भनिरहँदा हामी त्यो अवस्थामा पुग्न अझै कति प्रतीक्षारत रहने हो त सर?
अब यसमा चाहिँ तपाईँले यो वास्तवमा एकदमै रेलिभेन्ट खालको चाहिँ क्वेरी हो, यो तपाईँको अत्यन्तै सान्दर्भिक छ। यसमा हामी अहिले के मात्रै भन्न सक्दछौँ भने हो, अब हामीले पनि चाहिँ विभिन्न फोरममा औपचारिक अनौपचारिक रूपमा विभिन्न माध्यमबाट थाहा पाइरहेका छौँ कि नेपालको चिया चाहिँ नै अत्यन्तै यङ बुस भएको चिया हो। हेर्नुहोस् है, यङ बुस भएको चिया अनि भर्जिन ल्यान्ड छ। हाम्रो चियाको उत्पादन भइरहेको जमिन भनेको भर्जिन ल्यान्ड हो। अझ यसलाई चाहिँ तपाईँको एउटा स्टोरीसँग जोड्ने हो भने त हाम्रो चिया भनेको चाहिँ माउन्ट एभरेस्टको चिसो हावाबाट सिन्चित भएको चियाका पत्तीहरूबाट प्रशोधित चिया हो। अब यस्तो चियालाई चाहिँ नि विश्वका विभिन्न देशहरूले चाहिँ नि अत्यन्तै उत्सुकतापूर्वक हेरिरहेका छन् र यो उत्सुकतालाई चाहिँ सम्बोधन गर्न जुन जुन ठाउँबाट हाम्रो चियाप्रति चाहिँ एक खालको आकर्षण भएको छ ती ठाउँहरूमा हामीले चिया पुर्याउन सक्नु पर्दछ। एउटा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने हाम्रो र भारतको बिचको चाहिँ नि विभिन्न आयामका सम्बन्धहरू छन्। एउटा ऐतिहासिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, त्यस्तै गरेर चाहिँ नि अब हाम्रो चाहिँ ओपन बोर्डरको सम्बन्ध, त्यस्तै गरेर अझ भन्ने हो भने त हाम्रो चाहिँ एक खालको चाहिँ नि डिपेन्डेन्सी, एकले अर्काप्रतिको भर पर्नुपर्ने अवस्था। र अझ चियाको विशेष केसमा भन्नुहुन्छ भने हिजो हाम्रो चियाको रोपण इतिहास सुरु भइसके पछाडि यसलाई बिस्तारै व्यावसायिकता दिने क्रममा हामीलाई चाहिँ चिया सम्बन्धी चाहिने चाहिँ विशेषज्ञ, दक्ष जनशक्ति र प्राविधिकहरू पनि हामीले अब भारतको वेस्ट बेङ्गाल राज्यको दार्जिलिङ, सिक्किम, सिलगढीतिरबाटै चाहिँ हाम्रा त्यस्ता जनशक्तिहरू पनि ल्याएर हाम्रा चाहिँ उद्योगहरू, हाम्रा चिया व्यवसायहरूलाई बिस्तारै हामीले स्थापित गर्ने सन्दर्भमा सहयोग लिएका छौँ। यसले गर्दा अब यो जुन भारतले हामीसँग गरिरहेको चिया व्यवसायको अथवा चिया सम्बन्धको जुन एउटा चाहिँ नि अप्ठ्यारो परिस्थिति छ, त्यो परिस्थितिलाई हामीले तुरुन्तै निमित्यान नै पार्न त सक्दैनौँ। तर एउटा के हो भन्नुहुन्छ भने अब हामीले यहाँबाट चाहिँ नि कच्चा चिया हाम्रो अघि मैले भनेकै तथ्याङ्कलाई हेर्नुहुन्छ भने पनि अत्यन्तै ठुलो ह्युज भोल्युममा चाहिँ नि भारतमा जाने र अब हामीले पठाएको चिया चाहिँ नि उहाँहरूले अब दार्जिलिङ टीको ब्रान्डमा अथवा उहाँहरूको अन्य कुनै ब्रान्डमा त्यही कच्चा पदार्थलाई चाहिँ प्याकेजिङ गर्ने या रिप्याकेजिङ गरेर चाहिँ नि हामीबाट अत्यन्तै न्यून मूल्यमा लिएको त्यही चियालाई चाहिँ नि अत्यन्तै उच्च मूल्यमा चाहिँ नि अन्य देशमा चाहिँ नि उहाँहरूले निर्यात व्यापार गरेको भन्ने सन्दर्भ र प्रसङ्ग अब हामीले पनि सुनिरहेका छौँ, बुझिरहेका छौँ। र यसको एउटै मात्रै चाहिँ निराकरणको उपाय चाहिँ फेरि पनि मैले यहाँसँग रिपिट गरेर भन्छु, दोहोऱ्याएर भन्छु, त्यो के हो भन्नुहुन्छ भने हामीले उपयुक्त वैकल्पिक बजारको खोजी र त्यसको व्यवस्थापन र स्थायित्वमा अगाडि बढ्नु पर्दछ। र अहिले पछिल्लो समयमा उपयुक्त वैकल्पिक बजार कुन हो भन्ने सन्दर्भमा हाम्रा केही अध्ययन पनि भएका छन्। हामीले 10-11वटा चाहिँ अत्यन्तै रिलायबल खालका चाहिँ अल्टरनेटिभ मार्केट्सहरू चियाको लागि भनेर अध्ययनबाट पनि केही निरूपण गरेका छौँ र त्यसमा चाहिँ अत्यन्तै प्रमुख तीमध्येको पनि प्रमुख बजार भनेको चाहिँ चीन हुन्छ भनेर हामीले एउटा निष्कर्ष निकालेर सोही बमोजिम केही प्रयासहरू अगाडि पनि बढिरहेका छन्।
यो प्रयासको लागि सरकारको तर्फबाट पनि केही राम्रा प्रयासहरू हुनुपर्ने हो कि यहाँहरूले सरकारी तवरलाई घचघचाउन नसकेको पो हो कि सर?
होइन, यसो छ, यहाँले ठिकै भन्नुभयो। अब हुन त हामी स्वयं पनि सरकारै हौँ होइन। अब नेपाल सरकार चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयको मातहतमा यो सञ्चालन भएको एउटा बोर्ड हो यो। अब यो बोर्डले नै हो चिया र कफीको दुईटा कम्युनिटीको बारेमा चाहिँ नि धेरै क्रियाकलापहरू सञ्चालन गर्ने, सरकार भन्दाखेरि मन्त्रालयलाई चाहिँ राय सल्लाह सुझावहरू पनि दिने काम गर्दछ। तथापि यहाँले इन्डिकेट गर्नुभएको सरकार भनेको चाहिँ सम्बन्धित मन्त्रालय, त्यस पछाडि चाहिँ अब इभन तपाईँको चाहिँ सरकार प्रमुख प्रधानमन्त्रीज्यूहरूसँगै यसको चाहिँ कुराहरू पुर्याउनु पर्ने हो कि भन्ने सन्दर्भमा हामीले विगतदेखि नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूहरू जब जब चाइनाको चाहिँ राजकीय भ्रमणमा निस्कनुहुन्छ उहाँहरूलाई चाहिँ परराष्ट्र मन्त्रालय मार्फत लिखित रूपमै चाहिँ यो चियाको चाहिँ उपयुक्त वैकल्पिक बजार चाहिँ चाइना हुने हामीले हाम्रा अध्ययनहरूले, हाम्रा चाहिँ अब्जर्भेसनहरूले देखाएको छ। त्यसले गर्दा यो विषयवस्तुलाई उठान गरिदिनु पर्यो भनेर हामीले गरिरहेका छौँ। मलाई लाग्छ भने सम्पूर्ण जो जो प्रधानमन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूहरू चाइनाको चाहिँ अफिसियल भिजिटमा जानुभएको छ, परराष्ट्र मन्त्रीज्यूहरू जानुभएको छ, परराष्ट्र सचिवज्यूहरू जानुभएको छ, उहाँहरूले चाहिँ चियाको विषयलाई चाहिँ उठाइरहनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। साथसाथै बोर्डले चाहिँ नि केही वर्ष अगाडिदेखि नै चाइनामा चाहिँ नेपालको चियाको निर्यातको सम्भावनालाई अगाडि बढाउनु पर्दछ भनेर हामीले तत्कालीन राजदूत चाहिँ महेन्द्र बहादुर पाण्डे ज्यू हुँदाखेरि पनि हामीले निकै प्रयत्नहरू, निकै चाहिँ कामहरू अगाडि बढाएका थियौँ। र त्यसलाई चाहिँ यहाँले अघि भने जस्तै सरकारकै बिचमा G2G, government to government नै यो खालको चाहिँ एग्रिमेन्ट गरेर नेपालको चिया चाइना पुर्याउन सकियो भने हामीले जुन झेलिरहेको अहिले भारतसँगको निर्यात व्यापारको चियाका सन्दर्भको समस्या छ, मूल्यको समस्या छ र अरू चाहिँ झन्झटिलापनहरूको समस्या छ, यसलाई निराकरण गर्न सकिन्थ्यो केही हदसम्म भन्ने सोचका साथ नै हामीले ती केही कामहरू चाहिँ प्रोटोकलहरू तयार गरेर हामी अलिकति अगाडि पनि बढेका हौँ। त्यो अगाडि बढ्ने क्रममा चाहिँ पछि हामीले चाइना पक्षसँग पनि कुरा गर्दाखेरि जुन प्रक्रियामा हामी अगाडि बढेका छौँ त्यो प्रक्रियाभन्दा पनि अझै सहज प्रक्रिया एउटा चाहिँ एक्सप्लोर भयो। र त्यो प्रक्रिया भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने चाइनाको इम्पोर्टरहरू, अब हाम्रो चिया एक्सपोर्ट गरिरहँदा उताबाट किन्ने बायरहरू, इम्पोर्टरहरूले चाहिँ नि नेपालको चिया लिनको लागि चाहिँ नि चाइनाको जिएसिसी भन्छ उहाँहरूको, त्यो जिएसिसी भनेको हाम्रो कस्टम जस्तै हो, हाम्रो भन्सार जस्तै हो। त्यो भन्सारमा चाहिँ नि उहाँहरूको इम्पोर्टिङ गुड्सको लिस्टमा नेपालको चियालाई दर्ता गराउनु पर्ने रहेछ। र त्यो चिया दर्ता गराउने सन्दर्भ चाहिँ नि कुनै सरकारले गर्ने भन्दा पनि सजिलो चाहिँ के रहेछ भन्नुहुन्छ भने नेपालको चाहिँ नि सर्टन ब्रान्डको चियाको उत्पादकहरूले इन्डिभिजुअल्ली आफ्नो आफ्नो ब्रान्ड त्यहाँ दर्ता गराइदिने बित्तिकै अनि उतापट्टिबाट चाहिँ नेपालको चिया किन्ने बायर अथवा उहाँहरूलाई हामी इम्पोर्टर भन्छौँ, त्यो इम्पोर्टरहरूले चाहिँ नि आफ्नो सरकारसँग लाइसेन्स लिएर चाहिँ नि नेपालको चिया किन्न सकिने खालको सहज, तुलनात्मक रूपमा सहज बाटो हामीले एक्सप्लोर गऱ्यौँ। र त्यो कुरा हामीले हाम्रा व्यवसायी साथीहरूलाई चाहिँ नि पब्लिकली अनुरोध पनि गऱ्यौँ र केही चियाहरू अहिले प्रारम्भ गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ नि त्यसरी जिएसिसीमा दर्ता गरेर हाम्रो चियाहरू केही जान न्यून मात्रामा, न्यून भोल्युममा चाहिँ जान प्रारम्भ पनि भएको भन्ने हामीलाई जानकारी पनि भएको छ। यो प्रक्रियाले अब बिस्तारै गति लिन्छ भन्ने हामीले आशा गरेका छौँ।
हामीले 29औं राष्ट्रिय चिया दिवस मनाइरहँदा यो क्षेत्रमा लागिरहनुभएका किसान, श्रमिक, व्यापारीहरू सबैको अवस्था कस्तो होला? साँच्चै नै यसै क्षेत्रमा लागेर उहाँहरूले आफ्नो जीवन चलाउन सकेको अवस्था होला त?
अब यस्तो छ, अघि मैले यहाँलाई प्रारम्भमा पनि अलिकति जानकारी गराएँ। वास्तवमा यहाँ यो चिया व्यवसायमा, चिया क्षेत्रमा चाहिँ नि लगभग लगभग तपाईँको चाहिँ नि 1000 13-14 हजार साना कृषकहरू हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको 55-60 हजार श्रमिकहरू हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ हाम्रा कारखानाहरू जो प्रशोधकहरू भनौँ, प्रशोधकहरू पनि लगभग चाहिँ 120-25 भन्दा बढी चाहिँ कारखानाहरू छन्। त्यस्तै गरेर टी स्टेटहरू छन्, ठुल्ठुला बगानहरू भनेर हामीले चाहिँ 170 भन्दा बढी ठुला बगानहरू छन् र यसले समग्रमा नेपाली समाजमा सृजना गरेको रोजगारी पनि 60,000 भन्दा बढी देखिन्छ। त्यसले गर्दा अब एक हदले भन्ने हो भने व्यावसायिकता ग्रहण गरिसकेकै अवस्था देखिन्छ नेपालको चिया उद्योगले। तथापि अब हामीले ढुक्क भएर चाहिँ नि अब पूर्ण छौँ भन्ने अवस्था त बिल्कुलै छैन। अब के चाहिँ हो भन्नुहुन्छ भने साना किसानहरूका आफ्ना प्रकृतिका समस्याहरूलाई सम्बोधन गर्न, त्यस्तै गरेर चाहिँ उत्पादकहरू जो प्रशोधकहरू हुन्छ उहाँहरूका आफ्ना प्रकृतिका समस्याहरूलाई सम्बोधन गर्न र बजारसँग सम्बन्धित चाहिँ नि समस्याहरूलाई सम्बोधन गर्न चाहिँ नि हामीले केही कार्यक्रमहरू अहिले गरी पनि रहेका छौँ। किन भन्नुहुन्छ भने समस्या विहीन क्षेत्र त हुँदैन र अहिले हाम्रो पछिल्लो समयमा चाहिँ नि चियामा किसानहरूलाई सम्बोधन हुने गरी, त्यस्तै गरेर रोपण क्षेत्र विस्तारको जुन हाम्रो उद्देश्य हो त्यसलाई चाहिँ सार्थक रूप दिनको लागि चियामा हुने प्राविधिक समस्याहरू ती चाहिँ कस्ता भयो भने फिल्ड स्तरीय प्राविधिक समस्याहरूलाई सम्बोधन गर्नको लागि चाहिँ नि स्थानीय सरकार, हामीले अहिले मूलभूत रूपमा स्थानीय सरकारसँगको सहकार्यको मोडालिटीलाई अगाडि बढाउँदैछौँ। किन भन्नुहुन्छ भने अब राष्ट्रिय चिया तथा कफी विकास बोर्ड आफैमा एउटा सङ्घीय संरचनाको कार्यालय हो र यसका पनि केही लिमिटेसन्सहरू पनि छन्। हामीसँग चाहिँ यथेष्ट संरचनात्मक प्रबन्धहरू पनि उपलब्ध गराउन सकेका छैनौँ। हामीसँग 10-12वटा कार्यालयहरूले नेपालभरिको चाहिँ सेवा प्रवाह गर्नुपर्ने अवस्था छ। आवश्यक सङ्ख्यामा प्राविधिक जनशक्तिहरू पनि हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा हामीले स्थानीय सरकारलाई नै सँगसँगै लिएर अगाडि बढ्न सकियो भने र हरेक वर्षको चाहिँ नि स्थानीय सरकारको नीति कार्यक्रम वार्षिक बजेटमा चाहिँ नि चियालाई साथसाथै कफीलाई पनि सम्बोधन गर्न सकियो भने उहाँहरूबाटै रोपण क्षेत्र विस्तार हुने, साना किसानहरूले फेस गरिरहेका समस्याहरू पनि इमिडिएटली त्यही ठाउँमा चाहिँ सम्बोधन हुने भएकोले गर्दा स्थानीय सरकारसँगको सहकार्यको मोडालिटीलाई अहिले हामीले अलिक प्रधानताका साथ अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर प्रदेश सरकारसँग पनि कार्यक्रमहरू हुने, बजेट पनि हुने भएकोले गर्दा प्रदेश सरकारलाई पनि सरकारको यथोचित तहसँग मिल्ने प्रकृतिका कार्यक्रमहरू लिएर जानका लागि हामीले अपिल गरिरहेका छौँ भने हामी बोर्डको केन्द्रीय कार्यालयले अथवा सङ्घीय सरकारले भनौँ मन्त्रालयले चाहिँ मुख्यतः दुईटा कुराहरूमा अलिकति बढी हामी लागिरहेका छौँ। एउटा चाहिँ नीतिगत कुरा हो, अब चिया र कफी सम्बन्धी नीति, ती नीतिहरूको परिमार्जन संशोधन समय सापेक्ष बनाउने र व्यवसायलाई प्रवर्धन गर्नका लागि आवश्यक कानुनी प्रबन्धहरू सिर्जना गर्ने। र अर्को चाहिँ के छ भने बोर्ड आफैमा सङ्घीय स्वरूपको कार्यालय भयो, यथेष्ट सङ्ख्यामा नभए पनि हामीसँग चाहिँ नि प्राविधिक कर्मचारी साथीहरू हुनुभएकोले गर्दा हामीले मुख्यतया एउटा प्राविधिक परामर्श, राय, तालिम सञ्चालन गरिदिने एउटा काम गर्छौँ भने अर्को त यहाँलाई मैले अहिले भर्खरै जानकारी गराएँ, नीतिगत प्रबन्धहरूको व्यवस्थापन हामीले गरिरहेका छौँ। र मलाई लाग्छ यी सहजीकरणहरूबाट तुरुन्तै आमूल परिवर्तन नभए पनि एउटा क्रमिक सुधार चाहिँ नि चियाको क्षेत्रमा हामी ल्याउन सक्छौँ।
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। 29औं राष्ट्रिय चिया दिवस मनाइरहँदा रेडियो नेपाल सुनेर बस्नुभएका श्रोताहरूलाई यहाँको भन्नु केही बाँकी छ सर?
हजुर, 29औं राष्ट्रिय चिया दिवस हामी वैशाख 15 गते सोमबार तपाईँको चाहिँ कृषि विभाग हरिहर भवनको सभा हलमा देशैभरिबाट चाहिँ चियाको विभिन्न भ्यालु चेनमा काम गर्ने किसानहरू, उद्योगी, प्रशोधकहरू, त्यस्तै गरेर चाहिँ हाम्रा बजार व्यवसाय प्रवर्धनमा लाग्ने चाहिँ व्यक्तित्वहरू, सङ्घ सङ्गठनहरू, संस्थाहरू, सहकारीहरू सबै भेला भएर हामी चाहिँ हर्षोल्लासपूर्ण तरिकाले मनाउँदैछौँ। स्वस्थ चिया, दिगो बजार र समृद्ध नेपालको आधार भन्ने हाम्रो यो नारालाई सार्थक बनाउन विभिन्न ठाउँबाट चाहिँ चिया व्यवसायी दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ। सबैलाई चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तर्फबाट 29औं राष्ट्रिय चिया दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र 15 गते सोमबार हामी सामूहिक रूपमा भेला भएर हामीले चाहिँ चिया व्यवसायलाई अझ बढी प्रवर्धन गर्न हाम्रा सामूहिक प्रयासहरू कतिको सार्थकतापूर्वक अगाडि बढाउन सकिन्छ भन्ने एउटा अन्तर्क्रिया गर्नेछौँ। यहाँहरू सबैलाई त्यहीँ भेट्ने र त्यहीँ शुभकामना आदान प्रदान गर्ने र व्यावसायिक प्रवर्धनको लागि हाम्रा प्रतिबद्धताहरू पनि साटासाट गर्ने मैले चाहिँ एउटा अनुरोध गर्दै यहाँहरू मिडियाकर्मीहरूले पनि नेपालको चिया उद्योगलाई प्रवर्धन गर्ने सन्दर्भमा भूमिका खेलिदिनु हुनेछ भन्ने अनुरोध समेत गर्न चाहन्छु।
आफ्नो महत्त्वपूर्ण समय निकालेर राष्ट्रिय चिया दिवसका बारेमा यति धेरै जानकारी गराउनुभयो। नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक एवं प्रवक्ता डाक्टर दीपक खनालज्यूलाई कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
नेपालको सरकारी मिडिया रेडियो नेपाललाई पनि यो अवसर प्रदान गर्नुभएकोमा हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
अहिले हामीले राष्ट्रिय चिया दिवसको सेरोफेरोमा रहेर नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक एवं प्रवक्ता डाक्टर दीपक खनालसँग गरिएको कुराकानी सुनायौं। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं। यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र देवकी भण्डारी सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।